नमस्कार, स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाललाई तपाईले यतिन्जेल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
शनिबारदेखि सुरु भएको इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल खेल्न नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने यति बेला भारतमा छन्। सन्दीपको टोली दिल्ली क्यापिटल्सले आइतबार 12औं संस्करणको पहिलो खेल मुम्बई विरुद्ध वाङखडे स्टेडियममा खेलेको थियो। गत सिजनको पछिल्लो अन्तिम 3 खेलमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप लामिछाने त्यसपछि लगातार रूपमा विश्वका विश्वप्रसिद्ध फ्रेन्चाइज लिगहरूमा सहभागिता जनाउँदै आइरहेका छन् र सहभागिता मात्रै जनाइरहेका छैनन्, उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। त्यसका बावजुद पनि दिल्ली क्यापिटल्सले सन्दीपलाई प्लेइङ इलेभेनमा किन राखिरहेको छैन त? आजको यस सामग्रीमा हामी केही कारणहरू खोतल्ने प्रयास गर्नेछौँ। पहिलो कारण हुन सक्छ पिच अनि सन्दीपको कमजोर ब्याटिङको कारणले। पहिलो खेल अनि दोस्रो दुवै खेलमा ब्याटिङ पिच भएका कारण स्पिनरभन्दा फास्ट बलर प्रभावकारी हुने ठहर सायद प्रशिक्षकले गरेको हुनुपर्छ। त्यसै कारणले होला उत्कृष्ट फर्ममा रहेका दक्षिण अफ्रिकाका फास्ट बलर कागिसो रबाडा अनि न्युजिल्यान्डका ट्रेन्ट बोल्टलाई पहिलो खेलमा दिल्लीले मैदानमा उतारेको थियो। यद्यपि टिमको प्लेइङ इलेभेनमा पर्नका लागि सन्दीपले पोहोर साल 7 करोड भारु तिरेर दिल्लीले रिटेन गरेका दक्षिण अफ्रिकी अलराउन्डर क्रिस मोरिस जस्ता खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नुपर्थ्यो, तर दिल्लीले मोरिसलाई पनि नखेलाएर वेस्ट इन्डिजका उदयमान अलराउन्डर किमो पावललाई हिजो मैदानमा उतारेको थियो। माथिल्लो क्रमका 5 ब्याट्सम्यानहरू कोही पनि बलिङ नगर्ने भएकाले दिल्लीले भारतीय टोलीबाट खेलिसकेका अनुभवी अमित मिश्राको साटो पहिलो खेलमा ब्याटिङ र स्पिन दुवै गर्न सक्ने अक्षर पटेल अनि राहुल तेवाटियालाई प्लेइङ इलेभेनमा राखेको थियो भने दोस्रो खेलमा ट्रेन्ट बोल्टको स्थानमा अमित मिश्रालाई सहभागी गराएको थियो। स्पिनरलाई मद्दत गर्ने पिच भएको खण्डमा सन्दीप प्लेइङ इलेभेनमा अटाउन सक्छन्। यद्यपि अमित मिश्रा लगायतका उत्कृष्ट स्पिनरलाई पछि पार्दै प्लेइङ इलेभेनमा स्थान बनाउनु सन्दीपका लागि निकै नै चुनौतीपूर्ण रहेको छ। आइपिएलमा सन्दीपको प्रदर्शनसँग सम्बन्धित विभिन्न सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।